म सानो हुँदाखेरि यस्तो खालको बाइबलहरू चाहिँ मान्छेहरूले बाँडेर हिँड्थ्यो, सानो सानो पर्चीहरू चाहिँ बाँडेर हिँड्थ्यो। अनि त्यो पर्चीभित्र लेखेको शब्दहरू पढ्दै गर्दाखेरि अथवा यो बाइबलभित्र लेखेको शब्दहरू पढ्दै गर्दाखेरि चाहिँ अचम्म लाग्थ्यो। र मान्छेहरूले के भन्थ्यो भन्दाखेरि चाहिँ क्रिस्चियन धर्म मान्नेहरू चाहिँ सुँगुरको रगतमा होइन, गाईको रगतमा नुहाउनुपर्छ भनेर भन्थ्यो क्या त्यति बेला मान्छेहरूले। अनि त्यति बेला त्यो सुन्दै गर्दाखेरि अनि क्रिस्चियनहरूलाई देख्यो भने चाहिँ साँच्चै नै घिन लाग्थ्यो क्या, एकदमै घिन लाग्थ्यो। किन भन्दाखेरि हामीलाई भनेको छ नि त होइन, यिनीहरू चाहिँ सुँगुरको रगतमा नुहाउँछन्, गाईको रगतमा नुहाउँछन् भनेर चाहिँ उनीहरूले भन्ने गरेका थिए। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ क्रिस्चियनहरूलाई देख्दै गर्दाखेरि एकदमै घिन लाग्थ्यो कि। र यो बाइबलभित्र भएको शब्दहरू पढ्दै गर्दाखेरि यहाँनिर भएको यो शब्दहरू चाहिँ अनौठो लाग्थ्यो, अचम्म लाग्थ्यो। येशु भन्ने बित्तिकै एकदमै घिन लागेर आउँथ्यो। अनि बाइबल भन्ने त्यो शब्द जुन छ बाइबल, त्यो सुन्दाखेरि पनि घिन लागेर आउने के। तर तपाईँलाई म के भन्छु भन्दाखेरि जुन कुरा मैले घृणा गर्थेँ, जुन कुरा सुन्दै गर्दा हेर्दै गर्दाखेरि घिन लाग्थ्यो, तर आज यो वचन जब मैले पढ्न थालेँ, यहाँभित्र भएका रहस्यका कुराहरू, जीवनको कुराहरू चाहिँ मैले बुझ्न थालेँ। र अहिले मलाई के हुन्छ भन्दाखेरि चाहिँ मेरो जीवनभन्दा पनि बढी बहुमूल्यको चाहिँ मलाई यो पुस्तक लाग्छ क्या, यो बाइबल लाग्छ कि, त्यति प्यारो लाग्छ कि यो बाइबल। आजको दिनमा चाहिँ म यहाँहरूलाई हामीले बाइबल किन पढ्ने भन्ने विषयमा केही कुराहरू आज यो रहस्यको कुराहरू तपाईँको बिचमा राख्न लागेको छु। यहाँहरू सबैजनालाई येशू प्रभुको नाउँमा जय मसीह छ। आशा गर्छु सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भनिकन। हामीले बाइबल पढ्दा के हुन्छ, धेरैजना व्यक्तिहरूले चाहिँ यो बाइबल पढ्नेहरूलाई अथवा क्रिस्चियनहरूलाई विदेशी धर्म भनिराखेका हुन्छन् होइन, गाईको सुँगुरको रगतमा नुहाउने भनेर भनिराखेका हुन्छन्। के हो त यो कुराको, सबै कुराको वास्तविकता चाहिँ के हो त, आजको दिनमा हामी बुझ्ने प्रयास गर्नेछौँ है। के बाइबलले साँच्चै नै त्यो कुरा भनेको छ त, के छ, हामीले बाइबल किन पढ्नुपर्ने भन्ने विषयमा आज हामी हेर्दैछौँ। विशेष गरिकन यो बाइबल भनेको चाहिँ परमेश्वरको प्रेरणाद्वारा लेखिएको एउटा पुस्तक हो। यहाँनिर हामीले हेऱ्यौँ भने चाहिँ दोस्रो तिमोथी 3:16 लेखिएको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ भनेर लेखिएको छ। आमेन। विशेष गरिकन चाहिँ परमेश्वरको यो बाइबल भनेको चाहिँ के रहेछ त, यो चाहिँ परमेश्वरको पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको। किन लेखिएको भन्दाखेरि चाहिँ मान्छेलाई सिकाउनको लागि, मान्छेलाई बुझाउनको लागि, मान्छेलाई सच्याउनको लागि उहाँले लेख्न लगाउनु भएको पुस्तक रहेछ। जबसम्म तपाईँले यो रहस्य जान्नुहुन्न, तपाईँको सोच्ने विचार र हेर्ने दृष्टिकोण बाइबलप्रति साँच्चै नै नकारात्मक हुन्छ। तर बाइबलले हामीले के भन्छ भन्दा यो चाहिँ तपाईँ र मेरो लागि परमेश्वरले दिनुभएको पुस्तक हो, परमेश्वरको वचन हो है। त्यस कारणले गर्दाखेरि हामीले बाइबल पढ्नु आवश्यकता छ। अब दोस्रो कुरा है, अब हामी धेरैवटा जात जातिको कुरा गरिरहेको हुन्छौँ, धर्म कर्मको कुरा गरिरहेको हुन्छौँ, ईश्वरको कुरा गरिरहेको हुन्छन् होइन हुन्छौँ, उद्धारको कुरा गरिरहेको हुन्छौँ, मुक्तिको कुरा गरिरहेको हुन्छौँ, विभिन्न विभिन्न अब संसारमा भइराखेको सत्य असत्य होइन, भूत प्रेतको कुरा गरिरहेको हुन्छौँ होइन, परमेश्वरको कुरा गरिरहेको हुन्छौँ, अनि तेरो भनिरहेको हुन्छौँ, मेरो भनिरहेको हुन्छौँ, मैले जानेको तैँले जानेको यो त्यो दुनियाँ कुरा गरिरहेको हुन्छौँ। यो सबै कुरा सत्य तथ्य कुरा तपाईँले बुझ्नको लागि चाहिँ तपाईँले परमेश्वरको वचन अर्थात् यो बाइबल पढ्नुपर्छ। यो बाइबलमा त्यो सबै रहस्यको कुराहरू खोलिदिएको छ है। हामीले चाहिँ यूहन्नाको पुस्तक 17:17 हेऱ्यौँ भने यहाँ के भनेको छ, तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्, तपाईँको वचन सत्य हो भनेर लेखिएको छ। आमेन। यहाँनिर के भनेको छ, तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्। सत्यले चाहिँ तपाईँ र मलाई के कुरा सिकाउँछ भन्दाखेरि त्यो सबै लुकेको रहस्यको कुराहरू चाहिँ सत्य कुराले, परमेश्वरको वचनले, बाइबलले तपाईँ र मलाई सिकाउँछ।
यस कारणले गर्दाखेरि तपाईँ र मैले परमेश्वरको वचन पढ्नुपर्छ, बाइबल तपाईँ र मैले अध्ययन गर्नुपर्छ है। त्यसै गरिकन हामी तेस्रो कुरा हेर्दैछौँ। तेस्रो कुरामा चाहिँ हामीले यहाँनिर के पाउँछौँ भन्दाखेरि चाहिँ पाप के हो है। मान्छेहरूले हामीले सोध्दै गर्दाखेरि चाहिँ मान्छेहरूले यो भन्न सक्दैन कि पाप के हो, होइन। कति मान्छेले भनिरहेको हुन्छ मैले त पाप गरेको छैन है। मान्छेको लागि पाप भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ मान्छे काट्नु, होइन, नराम्रो काम गर्नु मात्रै पाप हो भनेर सोचिरहेको हुन्छौँ, होइन। तर वास्तवमा तपाईँ साँच्चै नै पाप के हो भन्ने कुरा बुझ्नको लागि, त्यो रहस्य जान्नुको लागि चाहिँ तपाईँले पवित्र धर्मशास्त्र बाइबल तपाईँले अध्ययन गर्नै पर्छ, पढ्नै पर्छ। जबसम्म तपाईँले बाइबललाई पढ्नुहुन्न र तपाईँले पापको बारेमा बाइबलभित्र तपाईँले खोज्नुहुन्न, तबसम्म तपाईँले पाप के हो भन्ने कुरा बुझ्न सक्नुहुन्न। यस कारणले गर्दाखेरि पाप के हो भन्ने कुरा बुझ्नको लागि पनि तपाईँले बाइबल पढ्नुपर्छ र त्यो पापबाट मलाई कसले छुटकारा दिन सक्छ भन्ने कुरा बुझ्नको लागि पनि तपाईँले बाइबल पढ्नुपर्ने हुन्छ है। पाप कसरी गर्यौँ, पाप गर्दै होइन, पाप चाहिँ कसरी गर्छौँ, पाप गर्दा के हुन्छ र त्यो पापबाट हामीलाई कसले छुटकारा दिन्छ, यो सबै कुरा जान्नको लागि चाहिँ तपाईँले बाइबल पढ्नुपर्ने हुन्छ है त। अब चौथो कुरा है, चौथो कुरा चाहिँ हामीलाई यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ जीवन परिवर्तन गर्नको लागि हिब्रू 4:12 है, जीवन परिवर्तन गर्नको लागि तपाईँ र मैले के गर्नुपर्ने रहेछ त? बाइबल पढ्नुपर्ने रहेछ। यहाँनिर चाहिँ के भनेको छ हिब्रू 4:12, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ। यसले चाहिँ कार्य गर्छ क्या। परमेश्वरको वचन चाहिँ यो तपाईँले पुस्तक मात्रै हेर्नु भएको छ, तर यो पुस्तक बोल्छ, यो पुस्तक जीवन हो, जीवन दिने पुस्तक हो, यो पुस्तक चाहिँ जीवित वचन हो। यस कारणले गर्दाखेरि यो पुस्तक तपाईँले पढ्नुपर्छ। जब तपाईँले यो पुस्तक पढ्नुहुन्छ, यो पुस्तकले तपाईँलाई बोल्न थाल्छ, तैँले यो यो गर्नु, यो नगर्नु, यसरी हिँड्नु, होइन, यो खानु हुन्छ, यो खानु हुँदैन, यसरी बोल्नुपर्छ, यसरी होइन, सबै कुरा तपाईँको जीवनलाई सबै कुरा चाहिँ यो वचनले सिकाउँछ है। यस कारणले गर्दाखेरि तपाईँ नयाँ बन्न चाहनुहुन्छ, नयाँ हुन चाहनुहुन्छ भने तपाईँ नयाँ हुनको लागि पनि तपाईँले परमेश्वरको वचनलाई पढ्नुपर्छ भन्ने कुरा चाहिँ हामी यहाँनिर पाउन सक्दछौँ। आमेन। त्यसै गरिकन अब अनन्त जीवन भनेको के हो त? यो जीवन भनेको के हो, होइन? हामी किन मर्छौँ, होइन? हाम्रो जीवनमा के कारणले हामी चाहिँ मर्नुपर्छ, होइन? हामीलाई अनन्त जीवन कसले दिन्छ, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ भन्ने सबै कुराहरूको रहस्यको कुराहरू चाहिँ तपाईँले बाइबलभित्र पाउन सक्नुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँले यो सबै कुरा बुझ्नको लागि पनि बाइबल पढ्नै पर्छ। तपाईँले बाइबल नपढिकन, बाइबल अध्ययन नगरिकन मान्छेले भनेको भरमा, होइन, मान्छेले तपाईँलाई विभिन्न कुराहरू गरिरहेका हुन्छ नि त। मान्छेले तपाईँलाई चाहिँ ए यिनीहरू भनेको त विदेशी धर्म हो, होइन, यिनीहरूको कुरा सुन्नु हुँदैन भनेर मान्छेले भन्दै गरेका हुन्छन्। तर तपाईँलाई संसारमा जति पनि तपाईँको जीवनको लागि चाहिने रहस्यका कुराहरू चाहिँ हरेक कुरा चाहिँ तपाईँले बाइबलभित्र नै भेटाउनुहुनेछ। यस कारणले गर्दाखेरि म तपाईँलाई अनुरोध गर्न चाहन्छु, मैले सुरुमै भने होइन, मैले बाइबललाई घृणा गर्थेँ त्यो समयमा। बाइबल भन्ने शब्द सुन्दा पनि एकदमै घिन लागेर आउने, अचम्म लागेर आउने। येशु नाम, येशु भनेपछि त मलाई कस्तो एकदमै त्यो के भन्छ, एकदमै घृणा जागेर आउँथ्यो क्या मनभित्रबाट। तर अहिले त्यही नाउँ मलाई प्यारो किन भयो भन्दाखेरि चाहिँ, किन भन्दाखेरि मैले यो वचनलाई जब पढ्न थालेँ, यो वचनलाई मैले जब अध्ययन गर्न थालेँ, मैले बुझ्न थालेँ कि साँच्चै नै यो वचन चाहिँ जीवित छ है, जीवित छ यो वचन। किन भन्दाखेरि जसरी तपाईँले ऐना हेर्नुहुन्छ होइन, ऐना हेर्दै गर्दाखेरि तपाईँको अनुहारमा, तपाईँको कपडामा के कुरा लागेको छ भन्ने कुरा तपाईँले देख्न सक्नुहुन्छ। तपाईँको जीवन कस्तो छ भन्ने कुरा एउटा दाँच्ने होइन, एउटा जाँच्ने एउटा उपकरण भनौँ न, यो बाइबल पनि हो। यस कारणले गर्दाखेरि हामी तपाईँ र मैले धर्मी जीवन जिउनलाई के गर्नुपर्छ, पाप के हो होइन, त्यहाँबाट मैले छुटकारा कसरी पाउने, उद्धार मुक्ति भनेको कुरा के हो, संसारमा यी देवी देवताहरू कसरी होइन उत्पन्न भए, कसरी आए, यी देवी देवताहरू भनेको के हो होइन, मान्छेहरू कसरी बनिए भन्ने जति पनि तपाईँको प्रश्नहरू छन्, सबै प्रश्नको जवाफ तपाईँले यो बाइबलबाट पाउन सक्नुहुन्छ। यस कारणले गर्दाखेरि मेरो अनुरोध चाहिँ यो छ कि मान्छेले तपाईँलाई त्यो भनेको भरमा यस्तो अरे उस्तो अरे भन्ने कुरा गर्नुभन्दा पनि तपाईँले परमेश्वरको वचनलाई अध्ययन गर्नुहोस्। परमेश्वरको वचनभित्रबाट तपाईँले रहस्यको कुराहरू जान्न पाउनुहुनेछ। धन्यवाद। यो भिडियो तपाईँलाई मन पर्यो भने सेयर गर्न नभुल्नुहोला भन्दै हामी छुट्नेछौँ। फेरि पनि हाम्रो अर्को भिडियोको साथमा भेट हुने नै छ। तबसम्मको लागि र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै यहाँहरूबाट छुटिन चाहन्छु। जय मसीह।